योभन्दा अगाडिको भिडियोमा हामीले चक्रपथको माछा पोखरी चोकबाट तारकेश्वरमा रहेको गहना पोखरीमा आएको भिडियो राखेका थियौँ। अनि आज हामी तार्केश्वर 7 फुटुङमा रहेको गहना पोखरीमा आएका छौँ, जसलाई नाग पोखरीको नामाकरण गरिएको छ। तर वास्तवमा यो पोखरी गहना पोखरी नै रहेको स्थानीयको भनाइरहेको छ। फुटुङमा अवस्थित पोखरी नववर्ष अर्थात् नेपाली नयाँ वर्षको दोस्रो दिन 2 गते ठुलो र भव्य जात्राको आयोजना हुने गर्दछ। त्यस दिन बिस्केट जात्राको नामले जात्रा हुने गरेको पाइन्छ। नागपञ्चमीको दिन बाहिरी प्राङ्गणमा रहेको सानो खोपामा रहेका नागहरूलाई पूजा गरिन्छ। भित्र पोखरी वैशाख 2 गते जात्रा मात्र हुने भएकाले भित्र रहेको नागको प्रतिमामा पूजा गरिँदैन, तर स्थानीय बासिन्दाहरूले भने आएर पूजा गर्ने गरेको देखिन्छ। यो पोखरी अति नै सुन्दर र शान्त वातावरणमा अवस्थित रहेको छ। पोखरीमा विभिन्न जातका माछाहरू पनि रहेका छन्। यस पोखरीलाई सफा र संरक्षण गर्नका लागि पनि विशेष ध्यान दिएको पाइन्छ। पोखरीको ढोकाहरूमध्ये एउटा ढोका मात्र खुल्ला गरिएको हुन्छ। पोखरीमा कुनै पनि फोहोर हुन नदिन र कुनै पनि अप्रिय घटना नघटोस् भनेर पनि अरू ढोकाहरू लगाइराखिएको हुन्छ। जात्रा भएको बेलामा मात्र पुरै ढोकाहरू खोलिन्छन्। भनिन्छ यस पोखरीमा नाग नागिनको बास रहेको र यस पोखरीमा पूजा गर्न आउने भक्तजनहरूको मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। विक्रम सम्वत 2060 सालमा पुनर्निर्माण गर्ने क्रममा एक भक्तजनले पोखरीको बीचमा एउटा सानो नागको प्रतिमा स्थापना गर्नु पर्यो भनेर स्वयंले पोखरीको बीचमा नागको प्रतिमा ल्याएर राखेका थिए। यसरी पोखरीको बीचमा नागको प्रतिमा राख्दा पोखरीको नाम नाग पोखरी भनिन थालियो, तर वास्तवमा एक पोखरीको नाम गहना पोखरी रहेको पाइन्छ। पोखरीको वरिपरि पुनर्निर्माणको काम भइरहेको छ, जसमा सरस्वती माताको मन्दिर र अन्य देवी देवताहरूको मूर्ति र मन्दिर निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसको साथै पोखरीको बायाँतर्फ कुनामा विश्राम गर्नका लागि कल्सा राख्ने काम पनि भइरहेको छ। यो पोखरी मनमैजी क्षेत्रको धार्मिक एवं पर्यटकीय क्षेत्र पनि रहेको छ। नागपञ्चमी। नागपञ्चमी एक हिन्दू पर्व हो। श्रावणको महिनामा पर्ने नागपञ्चमी शुक्ल पक्षको पाँचौं दिनमा मनाइन्छ। यो पर्व कृष्ण र शिव जस्ता देवताहरूले सर्पहरूसँग अन्तर्क्रिया गरेको कथाहरू र सर्पबलि रोक्न ऋषि आस्तिकको हस्तक्षेपको साथ खराबीमाथि राम्रोको विजयको सम्झना गरिन्छ। महाभारत महाकाव्यमा कुरु वंशका राजा परीक्षितका छोरा जन्मेजयले सर्प राजा तक्षकले टोकेको कारणले आफ्नो बुबाको मृत्युको बदला लिन सर्पसत्रा भन्ने चिनिने सर्पबलि दिइरहेका थिए। सर्पहरूलाई मार्नको लागि अग्नियज्ञ विद्वान ब्राह्मण ऋषिहरूको एक आकाशगंगाद्वारा सुरु गरे। जन्मेजयको उपस्थितिमा गरिएको यज्ञ यति शक्तिशाली थियो कि यसले सबै सर्पहरू यज्ञको अग्निकुण्डमा खसे। यसरी सर्पहरू अग्निमा खस्ने क्रममा यज्ञको बल यति शक्तिशाली बनाए कि यज्ञकुण्डमा तक्षकसँगै इन्द्रलाई पनि आगोतिर तानियो। यसरी सर्पहरूको नाश हुँदै गरेको देखेर देवताहरूले सर्पकी रानी मनसालाई यो गतिविधि रोक्न र सङ्कट समाधान गर्न अपिल गरे। त्यसपछि उनले आफ्नो छोरा अस्तिकलाई यज्ञस्थलमा गएर जन्मेजयलाई सर्पशस्त्र यज्ञ रोक्न अपिल गर्न अनुरोध गरिन्। अस्तिकले जन्मेजयलाई सबै शास्त्रहरूको ज्ञानले प्रभावित पारेर वरदान दिन अनुमति दिए। त्यसपछि आस्तिकले जन्मेजयलाई सर्पशस्त्र रोक्न अनुरोध गरे। राजाले ब्राह्मणलाई दिएको वरदानलाई कहिल्यै अस्वीकार नगर्ने थाहा भएकोले यज्ञ गर्ने ऋषिहरूको विरोधको बावजुद पनि उनले हार माने। यसरी यज्ञ रोकियो र इन्द्र, तक्षक र उनको अन्य सर्पजाति बच्यो। हिन्दू पात्रो अनुसार यो दिन नदीवर्धिनी पञ्चमी मनसुन ऋतुमा चन्द्र महिनाको शुक्ल पक्षको पाँचौं दिन थियो। त्यस बेलादेखि यो दिन नागहरूको पर्वको दिन भएको हुनाले यस दिनमा उनीहरूको जीवन बचाइएको थियो। इन्द्र पनि मनसा देवी गएर उनको पूजा गरे। यसरी हिन्दू धर्ममा नागपञ्चमी मनाउँदै आएको पाइन्छ। हामीले यस गहना पोखरीको संरक्षण र पुनर्निर्माण गर्ने स्थानीय बासिन्दा चिनकाजी महर्जनज्यूसँग पोखरीको बारेमा अझ केही कुराहरू बुझ्छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म चिरकाजी महर्जन, तार्केश्वर_7 फुटुङमा।
हजुर, यो पोखरीको निर्माण कसरी भयो, कसले गर्नुभयो?
यो पोखरी निर्माण भन्नाले नि यो पुरानै पोखरी हो, यो अहिलेको पोखरी होइन, जमानादेखिको होइन, हाम्रो बाउबाजे पालाकोदेखि भनौँ न, पालादेखिको पोखरी हो।
हजुर हजुर
यो पोखरी पहिला चाहिँ वालसाल थिएन, 59-60 सालमा पुनर्निर्माण भयो यसको।
हजुर
वालसाल लाएर वाल मात्र लाउने भयो, ढुङ्गाले चिनी मात्र भयो। त्यसपछि आएर यो स्थानीय चुनाव भएपछि यो अहिले 3 वर्ष 4 वर्ष भयो। यो अहिले फेरि पुनर्निर्माण, यसमा इँटा ताक्ने, अलि रङरोगन गरेर गेट सेट बनाउने होइन। पहिला चाहिँ गेटहरू थिएन कि यसमा, एकदम ओपनै हो।
हजुर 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 हजुर
पहिला चाहिँ अब यस्तो हो, यो पोखरीमा भैँसी डुबाउने अनि त्यहाँदेखि सबै पनि हुन्थ्यो पहिला, हाँस खेल्ने, भैँसी डुबाउने सबै हुन्थ्यो यसमा होइन। अनि अहिले चाहिँ यो सबै ब्लक गरेर अहिले चाहिँ एउटा व्यवस्थित गरौँ भनेर यसलाई चाहिँ राम्रो बनाएको मात्र हो अहिले।
हजुर हजुर ए
यो यसमा चाहिँ वैशाख 2 गतेको चाहिँ एकदम विशेष जात्रा हो यसको लागि चाहिँ।
हजुर हजुर
त्यसको लागि चाहिँ एकदम पोखरी चाहिँ आवश्यक हो। गहना पोखरी हो खास चाहिँ यो फुटुङ गहना पोखरी भनेर चिनिन्छ पहिला चाहिँ।
हजुर
अनि यो 60 सालमा पोखरी बनाउँदाखेरि चाहिँ निर्माण भयो नि, बनाउँदाखेरि यो उद्घाटन गर्दाखेरि चाहिँ यो के भन्नु कहाँको नाम पनि आएन त्यसको विषय, फेरि नाम नायक नाम लिनु राम्रो होइन।
हजुर हजुर
यो लिँदाखेरि उहाँले एउटा यहाँ नाग राखिदिनु पऱ्यो भनेर भएर फेरि एउटा पिल्लर राखेर नाग राखिदियो कि त्यतिखेर नाग राखिदियो।
हजुर हजुर
अनि नाग राखिदिइसकेपछि अब त्यो पिल्लर पहिला पिल्लर भयो, सानो पिल्लर नाग राखिदियो। नाग राखिदिएपछि यहाँ अब बस भर्खर भर्खर चल्न थाल्यो नि त्यतिखेर, चल्न थाल्दाखेरि यहाँ नाग देखेपछि यसलाई नाग पोखरी भन्न थाल्यो कि।
हजुर
त्यही भएर नाग पोखरी रहेको मात्र हो, नाग पोखरी चाहिँ होइन, यो गहना पोखरी नै हो होइन।
हजुर। गुगल म्यापमा नागपोखरी नै देखिन्छ हेर्दाखेरि होइन?
अहिले यस्तो हो, सबैले नाग पोखरी भनेपछि तपाईँको जति पसलहरू यो छ नि सबैमा नाग पोखरी नै राखिदियो कि अहिले।
हजुर हजुर
यो बुझ्ने अब अहिले सब नयाँ नयाँ मान्छे नाग पोखरी भने नाग पोखरी नै राख्ने हो नि होइन।
हजुर
अब पुरानो मान्छेले चाहिँ यसलाई अहिले पनि गहना, मैले एउटा प्रतीक्षालय बनाइदिएँ, त्यसमा पनि लेखिदिएको छु मैले हुन चाहिँ गहना फुटुङ गहना पोखरी भनेरै लेखिदिएको छु होइन।
हजुर हजुर
तर त्यो सानो भयो, अब ठुलो लेख्दाखेरि चाहिँ गहना पोखरी नै भनेर आउँछ होला सायद होइन। यो फुटुङ फुटक गहना पोखरी हो कि, यो फुटुङको गहना पोखरी हो कि खास यो चाहिँ नाग पोखरी।
हजुर हजुर। अनि कुन ठाउँमा पर्छ यो अब?
यो फुटुङको तार्केश्वर_7 फुटुङमा एकदम नेवारी बस्ती हो यो चाहिँ एउटा।
हजुर हजुर
यो पहिलाको गाविस हुँदाखेरि चाहिँ यो 6 वडामा पर्थ्यो, फुटुङ 6 वडामा होइन, यो 9 वडामा चाहिँ।
हजुर
अहिले यो तार्केश्वरभरिको यो 7 वडामा पर्छ कि अहिले 7 वडा यो नेवारी बस्ती।
हजुर हजुर।